संसारलाई ख्रीष्टमा जित्ने मण्डलीको प्रस्तुति कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाशको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। यस कार्यक्रमको उद्देश्य जीवित परमेश्वरको प्रेम तपाई समक्ष बाँड्नु हो। परमेश्वर हाम्रो जीवनको स्रोत हुनुहुन्छ। लौ त अब लागौं आजको नयाँ श्रृङ्खलातर्फ।
लाइफलाइन टुडे विथ प्रकाशको यो विशेष क्रिसमस कार्यक्रममा म तपाईँलाई मेरो हृदयबाट स्वागत गर्न चाहन्छु। आज डिसेम्बर 25 तारिक, आज संसारभरि प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाइरहेको छौँ र हामी पनि तपाईँहरूको घर आँगनमा यसरी तपाईँ सामु यो विशेष कार्यक्रम लिएर आउनु पाउँदा हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। वचनले भन्दछ, जब प्रभु येशू ख्रीष्ट आउने कुराहरू चाहिँ वर्षौँ वर्षौँ अगाडि अगमवक्ताहरूद्वारा अगमबानी भएको थियो अनि त्यो पुरा भएको समय है, परमेश्वरको वचन पुरा भएको समय पनि आज हामी क्रिसमसको समय हो, प्रभु येशू ख्रीष्ट आउने कुरा। अनि वचनले भन्दछ, मत्ती 1 अध्यायको 22 यसरी भन्दछ, अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई यी सब भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। आज इमानुएल तपाईँ र मेरो निम्ति जन्मिनु भएको छ। इमानुएल परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। आज परमेश्वर तपाईँ र मसँग हुनुभएको कारणले आज हामी संसारसँग यो बडो उत्सवलाई मनाउन गइरहेको छ। अनि आजको यो विशेष कार्यक्रममा हामी तपाईँलाई वचनबाट हामी केही कुरा बाँड्नेछौँ, नृत्यहरू विभिन्न कुराहरूद्वारा आज हामी एउटै कुरा गर्नेछौँ, प्रभु येशू ख्रीष्टको जन्मोत्सवलाई हामी एकसाथ मनाउनेछौँ। र म आशा गर्दछौँ आजको कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुहुनेछ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आजको यो विशेष दिनमा जसै हामी डिसेम्बर 25 तारिक प्रभु येशू ख्रीष्टको जन्म उत्सवलाई मनाइरहेको छौँ, आज हामी प्रभुको वचनमा पाउँदछौँ कि प्रभु येशू ख्रीष्ट संसारमा किन आउनुभयो। जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो त्यो समयको घटनाहरू हामी मत्ती, मर्कुस, लुका सुसमाचारमा हामी उल्लेख गरेको पाउँदछौँ। अनि प्रभु येशू ख्रीष्ट संसारमा आउनु चाहिँ तपाईँ र मेरो निम्ति एउटा बडो आनन्दको सुसमाचार, बडो आनन्दको कुरा आज मानिस जातिको लागि चाहिँ परमेश्वर स्वयं संसारमा तपाईँ र मेरो निम्ति आउनुभएको कुरा। अनि आज हामी जसै लुकाको पुस्तकमा हेर्दछौँ, लुकाको पुस्तकमा हामी पाउँदछौँ 2 अध्यायमा कि स्वर्गीय दूतहरू चाहिँ यो गोठालाहरू कहाँ देखा परेको छ। अनि यहाँ स्वर्गीय दूतले उनीहरूलाई भन्दछ, 2:10-11 हामी हेर्दछौँ कि तब स्वर्गीय दूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। यहाँ स्वर्गीयदूत जब गोठालो कहाँ देखा पर्यो तब यहाँ हामी पाउँदछौँ कि गोठालाहरूलाई स्वर्गीयदूतले भन्दछ, आज म तिमीलाई बडो आनन्दको, यो आनन्दको मात्रै सुसमाचार भनेर स्वर्गीयदूतले यहाँ घोषणा गरेको छैन। यो चाहिँ बडो आनन्द भनेपछि महान शुभ समाचार आज हामी लिएर आएको छौँ। त्यो समाचार चाहिँ के हो भने आज दाउदको सहरमा आज प्रभु येशू ख्रीष्ट जन्म लिनुभएको छ जो सबै मानिसको निम्ति उहाँ जन्मिनु भएको छ। यो चाहिँ यो बडो आनन्दको सन्देश चाहिँ आज यहुदीहरूको लागि मात्रै होइन हो। प्रभु येशू ख्रीष्ट यहुदीको घरानामा आउनुभयो, तर प्रभु येशू ख्रीष्ट आउनु चाहिँ आज यहुदी जातिहरूको लागि मात्रै यो शुभ समाचार लिएर स्वर्गदूत आएन, तर वचनले भन्दछ कि यो सबै मानिसहरूको लागि, सबै मानिसमा तपाईँ र म पनि पर्दछ। आज हामी नेपाली जाति आज त्यो जातिभित्र पर्दछौँ जसको निम्ति चाहिँ परमेश्वरले नयाँ उत्सवको समाचार स्वर्गीयलाई पठाउनु भयो। अनि आजको दिनमा हामी हेर्दछौँ आज संसारभरि नै क्रिसमसको है समयमा आनन्द, एउटा खुसियाली मनाउने कुरा आज हामी देख्दछौँ। अनि यो क्रिसमसलाई हेर्दै गर्दा तपाईँ र मैले यो कुरा जान्नुपर्छ कि क्रिसमस चाहिँ एउटा उत्सवको समय, it's time for celebration, यो उत्सवको समय हो। त्यही कारण लुका 2:10 हामी स्वर्गदूतले आज यी गोठालाहरूलाई भन्दैछन् कि नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुँदछ। आज उत्सव मनाउनलाई कारणहरू चाहिन्छ है, त्यत्तिकै है। आज हामीले हेर्ने भने जन्म उत्सवहरू मनाएको हामी देख्दछौँ, विवाह एउटा उत्सव हो है। आज उत्सव मनाउने कुराहरू हेर्दै गर्दा यो चाहिँ क्रिसमस चाहिँ एउटा बडो उत्सवको कुरा तपाईँ र मेरो निम्ति हो। अनि यहाँ किन हामीले उत्सव मनाउने भन्दा चाहिँ स्वर्गदूतले गोठालोहरूलाई भन्दछ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट हुनुहुन्छ। किन आज हामीले उत्सव मनाउने भन्दा चाहिँ प्रभु येशू ख्रीष्ट आज संसारमा जन्मिनु भएको कारणले, आज उहाँ हाम्रो मुक्तिदाता बनिएर आज संसारमा आउनुभएको कारणले, आज प्रभु येशू ख्रीष्टको जन्मदिनलाई किन आज हामी बडो आनन्द र उत्सव साथ मनाउने भन्दा चाहिँ कि यो कुरा जानेर, पहिलो कुरा।
चाहिँ परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। यो कुरा जानेर कि कसैले तपाईँ र मलाई प्रेम गर्छ, त्यो आज परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। यूहन्ना 3:16 आज हामी पाउँदछौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आज हाम्रो निम्ति उत्सव मनाउनु कारण चाहिँ के हो भने परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। यीशुले भन्नुभयो निकोदेमसलाई कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। आज हामी क्रिसमसमा आज हामी एकअर्कालाई गिफ्ट आदान प्रदान गर्दछौँ, एकअर्कालाई हामी दिने गर्दछौँ। तर यो दिनुभन्दा अगाडि हामीले जान्नुपर्ने चाहिँ सबैभन्दा बेस्ट कुरा, सबैभन्दा असल गिफ्ट चाहिँ परमेश्वरले आज संसारलाई दिनुभयो, त्यो चाहिँ हो उहाँको पुत्र प्रभु येशू ख्रीष्ट, जो तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ। आज हामीले उत्सव मनाउनुको कारण चाहिँ परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। कोही बेला आज हाम्रो जीवनमा हामीलाई निर्धक्कता हामीमा आउँछ। यदि हामी यो जान्दछौँ भने कसैले तपाईँ र मलाई प्रेम गर्छ, कसैले तपाईँ र मलाई वास्ता गर्छ। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई वास्ता अनि प्रेम गर्नुभएको कारणले परमेश्वरले आफ्नो पुत्र एउटा महान उपहार, महान गिफ्ट तपाईँ र मेरो निम्ति उहाँले यो क्रिसमसको समयमा दिनुभयो। अर्को कुरा, परमेश्वर तपाईँसँग हुनुहुन्छ। किन आज हामीले उत्सव मनाउने? किनभने परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ। जब प्रभु येशू ख्रीष्ट कहाँ स्वर्गदूतले अर्को खबर लिएर हामी पाएको छ, आज जो जन्मदै हुनुहुन्छ उहाँको नाम तिमीहरूले येशू राख्नु। आज उहाँ आफ्नो मानिसहरूलाई बचाउनलाई आउनुभएको छ। उहाँको नाम इमानुएल। इमानुएलको अर्थ परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। अनि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ भने त्यो कुराले अझै हामीलाई कन्फिडेन्स दिन्छ कि परमेश्वरले हामीलाई प्रेम मात्रै गर्नुहुन्न, तर उहाँले तपाईँ र मसँग उहाँ हुनुहुन्छ। इमानुएल, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हामी इमानुएल शब्दलाई हेर्दै गर्दा परमेश्वर अब तपाईँ र मेरो साथमा हुनुहुन्छ। अनि वचनले भन्दछ, यदि हामी यो कुरा जान्दछौँ भने हाम्रो जीवनको हरेक परिस्थितिमा परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। यशायाहको पुस्तक 43:2 पदमा हामी पाउँदछौँ, यो सरल अनुवादले यसरी भन्दछ, तँ गहिरो पानीमा भएर जाँदा म तँसित हुनेछु, तेरो कष्टहरूले तँलाई अत्याउने छैन, तँ आगोको बिचमा भएर जाँदा जल्ने छैनस्, तँ माथि आइपर्ने कठोर कठिनाइले तेरो हानि गर्ने छैन। यो कति महान प्रतिज्ञा तपाईँ र मेरो निम्ति कि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। अनि अर्को चाहिँ परमेश्वर तपाईँको लागि हुनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ। अनि अर्को कुरा हामीले उत्सव मनाउनु पर्ने कारण चाहिँ परमेश्वर तपाईँ र मेरो निम्ति हुनुहुन्छ। त्यही भएर यर्मिया 29:11 भन्दछ, जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिनीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिनीहरूलाई आशा र भविष्य दिनलाई। आज परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ भने हामी एउटा कुरा जान्दछौँ, परमेश्वरले आज हाम्रो निम्ति योजना राख्नुभएको छ। आज हाम्रो परमेश्वर योजना गर्ने परमेश्वर हुनुहुन्छ। आज संसार पापमा मरिरहेको बेलामा, परमेश्वरदेखि टाढा भएको बेलामा परमेश्वरले योजना गर्नुभयो मानिसलाई बचाउनको निम्ति। अनि यो क्रिसमसको समयमा हामी हेर्दछौँ प्रभु येशू ख्रीष्ट हो आजभन्दा 2000 वर्ष अगाडि तपाईँ र मेरो निम्ति बेथलेहेमको सहरमा उहाँ जन्म लिनुभयो, किनकि परमेश्वरले तपाईँ र मेरो बारेमा सोच्नुभएको कारणले, परमेश्वरले तपाईँ र मेरो निम्ति योजना राख्नुभएको कारणले प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। अनि क्रिसमस चाहिँ तपाईँ र मेरो निम्ति यो उत्सवको समय हो। स्वर्गदूतले भने चाहिँ फेरि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, आज बडो आनन्दको सन्देश चाहिँ तपाईँ र मेरो निम्ति यो परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, परमेश्वर तपाईँ र मेरो निम्ति हुनुहुन्छ। अनि क्रिसमसकोलाई हेर्दै गर्दा हामी यो कुरा जान्दछौँ, क्रिसमस चाहिँ एउटा मुक्तिको समय थियो। आज स्वर्गदूतले भन्दछ तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। जस्तो आज मानिसलाई आज पापबाट मुक्त गर्नलाई प्रभु येशू ख्रीष्ट जन्मनु भएको छ। मुक्ति आज हामीलाई छुटकारा दिन प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको छ। यीशुले तपाईँलाई केहीबाट बचाउनुहुन्छ, यीशुले तपाईँलाई तपाईँको पापबाट बचाउनुहुन्छ। मत्ती 1:21 हामी पाउँदछौँ, तिनले एउटा छोरा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ। यहाँ फेरि हामी यो देख्दछौँ कि प्रभु येशू ख्रीष्टको बारेमा उहाँ जन्मिनुभन्दा अगाडि भएको भविष्यवाणीमा उहाँ जन्मिनुहुनेछ, प्रभु येशू ख्रीष्ट जन्मिनुहुनेछ अनि उहाँको नाउँ के राख्नु भनेर आज बताएको कुरा अनि यहाँ पाउँदछौँ। उहाँले तिमीहरूले उहाँको नाउँ येशू राख्नु, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ। प्रभु येशू ख्रीष्ट आज संसारमा आज तपाईँ र मलाई मुक्तिदाता बनेर आउनुभएको कारण चाहिँ प्रभु येशूले तपाईँ र मलाई मेरो पापबाट बचाउनको निम्ति आज हामीलाई चाहिँ आज केही कारणको लागि यीशुले तपाईँलाई केहीको निम्ति बचाउनुहुन्छ। अनि त्यो चाहिँ हो, यीशुले तपाईँलाई अनन्तसम्म उहाँको सन्तान हुनको लागि बचाउनुहुन्छ। यूहन्ना 1:12 भन्दछ, तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आज हामी प्रभु येशू ख्रीष्ट परमेश्वर भएर आज मानिस बनी आउनुभयो। अनि एकजना व्यक्तिले यसरी भन्दछन्, परमेश्वरको पुत्र मानिसको पुत्र बन्नुभयो ताकि मानिसको पुत्र परमेश्वरको पुत्र बन्न सकोस्। कति महान कुरा परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभएको छ। आज परमेश्वरको पुत्र संसारमा मानिस बनेर आउनुभयो। किन आउनुभयो? ताकि आज हामी मानिसका छोराछोरीहरू परमेश्वरको छोराछोरी हुन सकोस् भनेर यीशुले आज हामीलाई केही कुराद्वारा बचाउनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ बेथलेहेमको गाउँमा उहाँ जन्म लिनुभयो अनि उहाँ एउटा उद्देश्य लिएर आउनुभयो, त्यो चाहिँ आज तपाईँ र मलाई बचाउनको निम्ति। अब त्यो बचाउनलाई चाहिँ प्रभु येशू ख्रीष्टले के गर्नुभयो? आज उहाँले आज तपाईँ र मेरो निम्ति आफैलाई क्रुसमा बलिदान दिनुभयो। हेर्नुहोस्, आज हामी परमेश्वरको प्रेम चाहिँ आज हामी यीशुमा देख्न सक्दछौँ। आज क्रिसमसमा हामी यो देख्दछौँ, परमेश्वरले एउटा महान उद्देश्य लिएर प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। अनि यो उत्सव आज हामी क्रिसमसलाई मनाउनु कारण चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति योजना राख्नुभएको छ। त्यो योजना चाहिँ पुरा गर्नलाई प्रभु येशू ख्रीष्ट संसारमा तपाईँ र मेरो निम्ति आउनुभयो। हामीले क्रिसमसलाई हेर्दै गर्दा चाहिँ अर्को कुरा हामी देख्दछौँ, यो क्रिसमस चाहिँ एउटा मेलमिलाप, एउटा शान्तिको समय परमेश्वरले राखिदिनु भयो मानिसहरूको लागि। शान्ति भन्ने शब्दलाई हेर्दै गर्दा आज हामी परमेश्वर र मानिस बिचको शान्ति चाहिँ अदनको बगैँचामा टुटेको थियो। जब मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो, हो परमेश्वरको वचनलाई उल्लङ्घन गर्यो, वचनले भन्दछ कि अब परमेश्वरदेखि मानिस परमेश्वर सामु आउन सक्ने योग्य भएन, परमेश्वर आफै धर्मी हुनुभएको कारणले। तर परमेश्वरले मानिसलाई हो उनीहरूको पापमै छोड्नलाई परमेश्वरले इच्छा गर्नु भएन। आदमको बगैँचादेखि नै परमेश्वरले योजना राख्नुभयो। आज त्यो भत्किएको सम्बन्धलाई निर्माण गर्नलाई चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो। जब स्वर्गीय दूतहरू गोठालाहरू कहाँ देखा परे, यहाँ उनीहरूले यसरी घोषणा गरेको छ, सर्वोच्च परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरू उहाँ प्रसन्न हुनुहुन्छ तिमीहरूलाई शान्ति। हामी शान्ति भन्ने कुरा चाहिँ आज हामी क्रिसमस सँगसँगै जोडेको छ। अब शान्ति भन्ने चाहिँ आज परमेश्वर र मानिसको सम्बन्धलाई परमेश्वरले बनाउने काम गर्नुभयो जब उहाँले आफ्नो पुत्र येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति दिनुभयो। अब हामीले शान्ति है, सबैजनालाई शान्ति मनपर्छ है। आज हामी शान्तिमा रहन सक्छौँ। आज हामीले हेर्ने हो भने परमेश्वरदेखि मानिसको सम्बन्ध है आज बिग्रियो पापको कारणले। आज मानिस परमेश्वर कहाँ पुग्न योग्यको अब भएन। अनि त्यही भएर हामी पुरानो करार हुँदै हेर्दा विभिन्न बलिदानहरूको कुराहरू हामी देख्दछौँ। तर त्यो सबै कुरालाई परमेश्वरले चाहनु भएन। तर उहाँले यो शान्तिलाई है पूर्ण स्थापना गर्नको निम्ति तपाईँ र मेरो निम्ति आफ्नो प्रिय पुत्र संसारमा पठाउनु भयो। अब प्रभु येशू ख्रीष्टको आगमनसँगै आज हामी क्रिसमसको घटनालाई प्रभु येशू ख्रीष्ट आउनु भए सँगसँगै आज तिनवटा कुरा आज हामी देख्दछौँ कि आज तपाईँ र मेरो परमेश्वरसँग शान्ति भएको छ। त्यो बिग्रेको सम्बन्धलाई परमेश्वरले फेरि निर्माण गर्नुभएको छ। परमेश्वरको शान्तिलाई तपाईँ र मैले प्राप्त गरेको छौँ। परमेश्वरसँग शान्ति आज भएको छ। अब परमेश्वरको शान्ति तपाईँ र मैले प्राप्त गर्ने प्रतिज्ञा परमेश्वरले आज हामीलाई गर्नुभएको छ। यीशुले भन्नुभयो, म मेरो शान्ति तिमीहरूलाई दिँदछु, त्यो शान्ति संसारले दिने जस्तो होइन, तिमीहरूको हृदय भयभीत नहोस्। आज हामी शान्तिको खोजीमा छ मानिसहरू, तर साँचो शान्ति चाहिँ प्रभु येशू ख्रीष्टमा तपाईँ र मैले प्राप्त गर्दछौँ। यीशुले आफ्नो बानीमा भन्नुभयो, आज हामी धेरै कुराले हामी अशान्तिमा छौँ है। आज संसार डिप्रेस छ, तर शान्ति चाहिँ लिएर प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति आउनुभयो। आज हामी अशान्ति भएको कारण हाम्रो हृदय बोझले दबिएको छ। आज हामी धेरै कुरामा आज हामी शान्तिलाई खोज्दछौँ, तर वचनले भन्दछ प्रभु येशू ख्रीष्टले यो महान प्रतिज्ञा आफ्नो सेवकाईमा उहाँले गर्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा तिमीहरू आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। आज प्रभु येशू ख्रीष्टले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। यदि तपाईँ साँचो शान्तिको खोजीमा हुनुहुन्छ भने प्रभु येशू ख्रीष्टले यो निमन्त्रणा आज हामीलाई गरिरहनु भएको छ। यदि हामी बोझ र हामी थकित छौँ भने, आज हाम्रो जीवनको परिस्थितिमा, हाम्रो आत्मामा हामी थकित छौँ भने, जसै आज हामी यीशु कहाँ आउँदछौँ, उहाँले तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई विश्राम दिनेछु। जुन विश्राम आज हामी उहाँबाट पाउँछौँ, जुन शान्ति आज हामी उहाँबाट पाउँछौँ, हामी अरू कुनै कुरासँग त्यो शान्तिलाई, त्यो विश्रामलाई आज हामी दाँच्न सक्दैनौँ। अनि यही कुराहरूद्वारा आजको दिनमा म विशेष यो क्रिसमसको दिनमा म तपाईँहरूलाई बाँड्न चाहन्छु। अनि म यो तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, त्यही कारण उहाँले आफ्नो प्रिय पुत्र येशू ख्रीष्ट तपाईँ र मलाई दिनुभयो। अनि यही वचनद्वारा म तपाईँलाई उत्साह गराउन चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। सबैलाई जय मसीह अनि नमस्कार।
बालक येशू जन्मिए आज, मानिसहरूमा अब शान्ति। वचन पुरो भयो अब, इम्मानुएल हामीसँग। बालक येशू जन्मिए आज, मानिसहरूमा अब शान्ति। वचन पुरो भयो अब, इम्मानुएल हामीसँग। उहाँको तारा पूर्वमा देखी ज्योतिषीहरू आए, सुन सुगन्धित धूप मुर्राको भेटी चढाए। उहाँको तारा पूर्वमा देखी ज्योतिषीहरू आए, सुन सुगन्धित धूप मुर्राको भेटी चढाए। बालक येशू राजाहरूका राजा, महापुजारी बलि हुने। येशू मेरो राजा, मेरो पुजारी, मेरो पापको लागि बलि हुने। बालक येशू राजाहरूका राजा, महापुजारी बलि हुने। येशू मेरो राजा, मेरो पुजारी, मेरो पापको लागि बलि हुने।
छोडी काठको डुँडमा जन्मनु भो, संसारलाई बचाउनलाई काठैमा उहाँ मर्नुभयो। स्वर्गको महिमालाई छोडी काठको डुँडमा जन्मनु भो, संसारलाई बचाउनलाई काठैमा उहाँ मर्नुभयो। हराएकालाई खोज्न आए, येशूमा बाहेक जीवन छैन। पापीहरूको उनी मित्र इम्मानुएल हामीसँग। हराएकालाई खोज्न आए, येशूमा बाहेक जीवन छैन। पापीहरूको उनी मित्र इम्मानुएल हामीसँग। बालक येशू जन्मिए आज, मानिसहरूमा अब शान्ति। वचन पुरो भयो अब, इम्मानुएल हामीसँग। बालक येशू जन्मिए आज, मानिसहरूमा अब शान्ति। वचन पुरो भयो अब, इम्मानुएल हामीसँग।
र समयमा म विशेष व्यक्तिलाई म निम्ताउन चाहन्छु जसले तपाईँको बिचमा परमेश्वरको वचनलाई बाँड्नुहुनेछ। उहाँ डाक्टर डिक डुवर्डलाई म परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु। उहाँले पनि आज हामीलाई क्रिसमस सम्बन्धी केही कुरा परमेश्वरको वचनबाट बाँड्नुहुनेछ।
आज हाम्रो देश क्यानाडाबाट तपाईँहरूमाझ क्रिसमसको शुभकामना ल्याउन पाउनु एकदम आशिषको कुरा हो। हामीलाई थाहा छ यो वर्षको विशेष समय हो र एउटा चाखलाग्दो कुरा के छ भने संसारमा अरू कुनै धार्मिक व्यक्तित्व वा अन्य व्यक्तिलाई श्रद्धा गर्नेहरूभन्दा क्रिसमस मनाउनेहरू धेरै छन्। त्यसो भए 8 अरब मानिसहरूले एकजना व्यक्तिको नाउँमा किन खुसी मनाउँछन् होला? किनकि उहाँ मानिस मात्रै हुनुहुन्न। र आज म तपाईँलाई पवित्र धर्मशास्त्र बाइबलको एउटा खण्डबाट केही कुरा बताउन चाहन्छु। यशायाह 9 अध्यायको 6 पद, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। यशायाहले के भन्नुभयो? विचार गर्नुहोस्। उहाँले यीशु ख्रीष्टको जन्म हुनुभन्दा 700 वर्ष पहिले यो कुरा लेख्नु भएको थियो। त्यति नै बेला उहाँले यीशु ख्रीष्ट को हुनुहुनेछ भन्ने अगमवाणी गर्नुभयो। यीशु ख्रीष्ट केवल एक व्यक्ति, एक पवित्र अगमवक्ता, एक बुद्धिमान शिक्षक मात्र होइन, तर त्योभन्दा बढ्ता हुनुहुन्छ। उहाँ आउनुभयो र शासन अर्थात् सबै अधिकार उहाँमा हुनेछ भनिएको छ। र त्यसपछि यसो भनिएको छ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर कहलाइनुहुनेछ। र त्यसपछि यसो भनिएको छ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर कहलाइनुहुनेछ। यीशु ख्रीष्ट पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको एक व्यक्ति हुनुहुन्छ। अनि उहाँ अनन्तका पिता, शान्तिका राजकुमार भएर आउनुभयो। सुन्नुहोस्, यीशु ख्रीष्ट परमेश्वरको स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण मानव जातिको लागि परमेश्वरको प्रकाश हुनुहुन्छ। मानिसहरू परमेश्वर कस्तो हुनुहुन्छ भनेर प्रश्न गर्ने गर्छन्। प्रभु येशूलाई हेर्नुहोस् र उहाँलाई बाइबलमा भेटाउनुहुनेछ। तर के तपाईँलाई यो थाहा छ? कसैले यसरी भनेका छन्, पापको आवाज चर्को हुन्छ, तर क्षमादानको आवाज झनै चर्को हुन्छ, किनभने यीशु हाम्रा पापहरूको लागि बलिदानको रूपमा आउनुभयो। तपाईँ र मैले हाम्रो अनन्त मुक्तिको लागि सिद्ध हुने काम कहिल्यै पर्याप्त मात्रामा गर्न सक्दैनौँ, तर यीशुले आफ्नै रगतले त्यसको लागि मूल्य चुकाउनु भयो।
तपाईँले उहाँलाई सजिलैसँग आफ्नो बनाउन सक्नुहुनेछ। ओहो, मलाई त केही गर्नै आउँदैन, के तपाईँलाई यस्तै लाग्छ? सुन्नुहोस्, तपाईँले उहाँलाई यसरी आफ्नो हृदयमा आउनुको निम्ति अनुरोध गर्न सक्नुहुनेछ। प्रभु येशू, म पापी हुँ, मेरा पापहरू क्षमा गरिदिनुहोस्, मैले गल्तीहरू गरेको छु, तर तपाईँ मलाई बचाउन आउनुभयो, मलाई पनि अनन्त जीवन दिनुहोस्। एकजना व्यक्तिले यसरी भनेका छन्, यदि येशू ख्रीष्ट बेथलेहेममा हजारौँ पटक जन्मिनु भएर पनि मेरो हृदयमा जन्मिनु भएन भने म अझै हराइरहेको हुन्छु। उहाँ तपाईँको हृदयमा पनि जन्मिनुपर्छ। उहाँ 2000 वर्ष अघि जन्मिनु भएको थियो, तर जब तपाईँले उहाँलाई आफ्नो जीवनमा निम्तो दिनुहुन्छ, उहाँ तपाईँको हृदयमा पनि जन्मिनुहुन्छ। परमेश्वरले असल समयमा तपाईँलाई आशिष दिनुभएको होस् र येशू ख्रीष्ट तपाईँको जीवनमा आउनु भएर त्यहाँ पनि उत्तम ऋतु छाओस्।
हेलो सबैलाई जय मसीह। आज जतिजना यो क्रिसमसको डेमा लाइफलाइन टुडे विथ प्रकाश जतिजनाले पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँ सबैलाई हाम्रो तर्फबाट, हाम्रो मण्डलीको तर्फबाट तपाईँ सबैलाई शुभकामना। तपाईँलाई थाहा छ, हरेक मानिस मूल्यवान छ। एक दिन यसो कल्पना गर्नुहोस् कि येशू ख्रीष्ट जन्मिनु भएको जुन ढुँड छ, त्यो ढुँड बनाउने व्यक्तिले सोच्यो होला, यो त केवल गाईलाई खोले खुवाउनका लागिलाई, कुँडो खुवाउनका लागिलाई ढुँड मात्रै हो। उसले बनायो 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 बनायो, मेहनत परिश्रम गर्यो, सबै कुरा गर्यो, चिटिक्क बनायो, अनि गाईको गोठमा लगेर त्यो ढुँड राखिदियो। एक दिन जब पनि त्यो ढुँड भएको जग्गामा यो सृष्टिकर्ताको जन्म भयो। कमन, त्यो ढुँडले गुमाएको महत्व, भ्याल्यु त्यो दिन उसले प्राप्त गरेको छ। जे कुरो मूल्यहीन थियो अब मूल्यवान भएको छ। किन? त्यो ढुँडमा येशू जन्मिनु भएको छ। त्यसरी नै मानिस पनि पापले गर्दा मूल्यहीन भएको थियो, तर अब येशू ख्रीष्ट चाहिँ त्यो ठाउँमा जन्मिनु भयो भने नि येशू ख्रीष्टको कारणले गर्दा तपाईँको जीवन चाहिँ नि मूल्यवान हुन लाग्दछ। येशूले एक दिन यसरी भन्नुभयो, मत्ती 16 अध्यायको 26 पदमा, मानिसले सारा संसार हात पारेर पनि नि आफ्नो प्राण गुमायो भने, आफ्नो आत्मा गुमायो भने उसलाई के फाइदा? आज मानिसले यो कुरोलाई गम्भीर रूपमा सोचेको छैन। अर्को भाषाले भने यीशुले के भन्दै हुनुहुन्छ, तिम्रो आत्मा र संसारको पैसालाई तौलिने हो भने तिमीले तिम्रो आत्मालाई किन्नका लागिलाई संसारको कुनै पनि मूल्य चाहिँ यथेष्ट हुँदैन। It will never be enough. हेर्नुहोस् है, त्यो संसारको मूल्य सुन चाँदी, अमेरिकामा रिजर्भ ब्याङ्कमा जति पनि पैसा छ संसारको सबैभन्दा, आज म केही समय अगाडि रिसर्च गर्दै थिएँ, अमेरिकाको तपाईँले एक सालमा खर्च गर्ने तपाईँले बजेट हेर्नुभयो भने करिबन 6 ट्रिलियनदेखि 7 ट्रिलियन डलर बराबर खर्च गर्छन् एक सालमा। हेर्नुहोस् है, मैले अमेरिकामा मात्रै कति सम्पत्ति छ भनेर रिसर्च गर्दै गर्दाखेरि करिबन 100 ट्रिलियनभन्दा ज्यादा पैसा रहेछ यो देशमा। संसारको सबै पैसा जोड्ने हो भने नि प्रिय, trillions and trillions and trillions and dollar हुँदछ। तर यीशुले के भन्दै हुनुहुन्छ यहाँ? तिम्रो आत्मालाई एउटा ठाउँमा राख अनि तिमी संसारको सबै सम्पत्तिलाई राख, त्यसले पनि तिम्रो आत्मालाई किन्न सक्दैन। तर तपाईँलाई थाहा छ, यो क्रिसमसको समयमा नि तपाईँ र मेरो आत्मालाई बचाउनका लागिलाई को आउनुभयो? सृष्टिकर्ता मानिसको चोला लिएर आउनुभयो। Amen, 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 amen. हेर्नुहोस्, सृष्टिकर्ता आउनुभयो।
आज म तपाईहरुलाई यो कार्यक्रम हेर्दै गर्दाखेरि तपाईहरु प्रत्येकलाई उत्साह गर्न चाहँदछु। येशू ख्रीष्ट क्रिसमसमा जन्मिनु भएको छ, कुनै रिलिजन इस्टाब्लिस गर्नका लागि होइन। किनभने नि धर्म कर्मले मानिसलाई कहिले पनि धर्मी बनाउन सक्दैन। हेर्नुहोस्, धर्म कर्मले त नि रोमीको मण्डलीले लेखेको पत्रमा प्रेरित पाउल भन्दछ, जति मान्छेले व्यवस्था मान्छ, जति मानिसले धर्म कर्म गर्छ, उसलाई त्यति नै पापको चेतना हुँदछ। तर अब बाइबलले साह्रो मजाको कुरो के भने, तर अब त व्यवस्था र अगमवक्ताले जो कुरो पनि भनेका थिए, अब व्यवस्था र अगमवक्ताले नि हो व्यवस्था बिना नै अब मानिस परमेश्वरको अगाडि धर्मी हुन सक्दछ। त्यो पनि कसरी अरे? येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि बाइबलले भनेको छ, अनि कुनै पनि भेद छैन भनेको छ। There is no difference, कुनै पनि भेद छैन। आज तपाईँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जानुहोस्, तपाईँ गेटमा लाइन लाग्नुहोस्, तपाईँलाई पहिलोचोटि कसलाई बोलाउँदछ? जो फर्स्ट क्लास हो, बिजनेस क्लास हो, ती व्यक्तिहरूलाई, अनि प्रिमियम इकोनोमीलाई बोलाउँदछन्, अनि लास्टमा मात्रै इकोनोमीलाई बोलाउँदछन्। क्याटेगोराइज हुँदछ, सिट कसले धेरै मूल्य तिर्यो त्यो आधारमा क्याटेगोराइज हुन्छ। तर तपाईँ र मैले पाउने धार्मिकता त्यो पनि येशू ख्रीष्टद्वारा नि कुनै पनि भेद छैन, कुनै पनि भेद छैन। किनभने परमेश्वर, तपाईँ र मैले पाउने धार्मिकता कसको? परमेश्वरको। परमेश्वरको धार्मिकता चाहिँ नि first class, second class, third class होइन, सबैलाई फर्स्ट क्लास धार्मिकता परमेश्वरले दिनुहुँदछ। अनि त्यो कसरी आउँदछ? येशू ख्रीष्टमा विश्वास गरेर आउँछ। आज म तपाईँ प्रत्येकलाई यो क्रिसमसको समयमा लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रम जतिजनाले हेर्दै हुनुहुन्छ नि, तपाईँहरू सबैलाई यो उत्साह गर्न चाहँदछु। तपाईँको आत्मा यति मूल्यवान छ नि, त्यो आत्मालाई रेस्क्यु गर्नका लागि, त्यो आत्मालाई पापबाट छुटकारा गराउनका लागि को आउनुभयो थाहा छ? स्वयं परमेश्वरको पुत्र आउनुभयो। आज यो कार्यक्रम हेर्दै गर्दाखेरि म तपाईँ प्रत्येकलाई च्यालेन्ज गर्न चाहन्छु, प्रत्येकलाई उत्साह गर्न चाहँदछु, यो मौका नगुमाउनुहोस्। किनभने यीशुलाई बोलाउन जति नि हो प्रेसियस बहुमूल्य कुरो अरू केही छैन। किनभने त्यो येशूलाई बोलाउँदै गर्दाखेरि नि तपाईँले लरतोरो र साधारण व्यक्तिलाई बोलाउनु भएको छैन, सृष्टिकर्तालाई तपाईँ कहाँ बोलाउँदै हुनुहुन्छ? तपाईँलाई थाहा छ, एउटा मजाको घटना छ बाइबलमा। त्यो घटना के हो कि ताराले नि यीशु ख्रीष्ट जन्मिएको ठाउँमा तीन ज्योतिषीहरूलाई पुर्याएको छ। सृष्टिले पनि नि जीपीएस जस्तै डोर्याएर कहाँ लाँदैछ थाहा छ तपाईँलाई? सृष्टिले पनि डोर्याएर कहाँ लाँदैछ थाहा छ? सृष्टिकर्ता यीशु कहाँ लिएर जाँदैछ। आज तपाईँ प्रत्येक सबै हामी डोरिएर कहाँ जानुपर्छ थाहा छ? यीशु ख्रीष्टकोमा जानुपर्छ। किनभने यीशु ख्रीष्टले मात्रै तपाईँ र मलाई के गर्नुभएको छ? त्यो उद्धारको निश्चयता गराउनु भएको छ। सिँगै संसार हात पारेर पनि आफ्नो आत्मा गुमायो भने के फाइदा? यीशुले, मैले भनेको होइन, यीशुले भन्नुभएको। अझ तपाईँले सबै कुरो प्राप्त गर्दै हुनुहुन्छ होला, तर जीवनले अन्तिम सास फेरेपछि नि तपाईँको कुनै पनि कुरो नि यथेष्ट हुँदैन अनन्त जीवन प्राप्त गर्नका लागि। त्यही भएर परमेश्वरले येशू ख्रीष्टमा विश्वास गरेर पश्चाताप गर्ने प्रणाली चाहिँ नि मानिसको अन्तिम सास फेर्नभन्दा अगाडिसम्म दिएको प्रणाली हो। त्यो चाहिँ जीवनले अन्तिम सास फेर्नभन्दा अगाडि नै तपाईँले परमेश्वरको पुत्र येशूलाई विश्वास गर्नुहोस्। त्यो येशूलाई विश्वास गर्नु साह्रो सजिलो छ नि प्रिय। You don't have to pay anything. Just receive him. येशूलाई जस्ट बोलाउनुहोस् त आफ्नो जीवनमा, त्यसले तपाईँको जीवनमा कति ठुलो भिन्नता लिएर आउँदछ। आज लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रम हेर्दै गर्नुहुँदाखेरि परमेश्वरले तपाईँलाई माया गर्नुभएको कारणले गर्दा नि यो कार्यक्रम तपाईँहरूको घर दैलोमा आउँदैछ। आशा गर्दछु यो छोटो सन्देशले तपाईँको जीवनलाई ठुलो उत्साह मिलेको छ। प्रभुले सबैलाई आशिष गरून्। लाइफलाइन टुडे विथ प्रकाश हेर्दै गर्नुहोला। प्रभुले सबैलाई आशिष गरेका हुन्। जय मसीह।
येशूको माया सागरभन्दा गहिरो, येशूको माया आकाशभन्दा उच्च, येशूको माया सागरभन्दा गहिरो, येशूको माया आकाशभन्दा उच्च। देखाउनलाई त्यही माया, बुझाउनलाई त्यही माया, येशू आउनुभयो संसारमा, बेथलेहेमको गाउँमा। येशू आउनुभयो संसारमा, बेथलेहेमको गाउँमा। स्वर्गदूतले सन्देश ल्याए, उहाँको नाउँ येशू राख्नु, उहाँ बचाउन आउनुभयो पापीलाई। छोडी आउनुभयो स्वर्ग सुखलाई, बुझिदिन हाम्रो दुःखलाई, आउनुभयो स्वर्गको पाठो बनिनलाई। स्वर्गदूतले सन्देश ल्याए, उहाँको नाउँ येशू राख्नु, उहाँ बचाउन आउनुभयो पापीलाई। छोडी आउनुभयो स्वर्ग सुखलाई, बुझिदिन हाम्रो दुःखलाई, आउनुभयो स्वर्गको पाठो बनिनलाई। देखाउनलाई त्यही माया, बुझाउनलाई त्यही माया, येशू आउनुभयो संसारमा, इमानुएल हामीसँग। येशू आउनुभयो संसारमा, इमानुएल हामीसँग। कोरीलाई छोइदिने, पापीलाई मित्र भन्ने, उनको आवाजले छालाहरू शान्त हुने। येशू जस्तै छैन अरू, उहाँ मात्रै एउटै बाटो, विश्वास गर्ने हरेकले पाउँछ जीवन। कोरीलाई छोइदिने, पापीलाई मित्र भन्ने, उनको आवाजले छालाहरू शान्त हुने। येशू जस्तै छैन अरू, उहाँ मात्र एउटै बाटो, विश्वास गर्ने हरेकले पाउँछ जीवन। देखाउनलाई त्यही माया, बुझाउनलाई त्यही माया, येशू आउनुभयो संसारमा। येशू मर्नुभयो क्रुसमा। येशू आउनुभयो संसारमा। येशू मर्नुभयो क्रुसमा। येशूको माया सागरभन्दा गहिरो, येशूको माया आकाशभन्दा उच्च, येशूको माया सागरभन्दा गहिरो, येशूको माया आकाशभन्दा उच्च। देखाउनलाई त्यही माया, बुझाउनलाई त्यही माया, येशू आउनुभयो संसारमा। बेथलेहेमको गाउँमा येशू आउनुभयो संसारमा। बेथलेहेमको गाउँमा।
2024 सालको क्रिसमसको तपाईहरु सबैजनालाई म शुभकामना दिन चाहन्छु। येशू ख्रीष्टको जन्मको बारेमा तपाईहरुलाई सानो कुरा म भन्न चाहन्छु। जसरी यशैयाको पुस्तकमा लेखिएको छ 9:1 देखि लिएर हामी 7 सम्म पढ्यो भने त्यहाँ के पाउँछ भने बालक यीशुको जन्म भएको छ, एउटा छोरा दिएको छ भनेर यशैया अगमवक्ताले भविष्यवाणी गरेको कुराहरू छ। त्यहाँ चाहिँ येशू ख्रीष्ट आउनेवाला येशू ख्रीष्टको बारेमा भन्नुभएको भविष्यवाणी हो। त्यहाँ लेखेको छ अन्धकारमा उनीहरूले ज्योति देख्नेछ, उहाँ अनन्तको पिता कहलाउनु हुनेछ, शान्तिको राजकुमार कहलाउनु हुनेछ भन्ने कुराहरू अनि धार्मिकताको कुराहरू लेखिएको छ त्यहाँनिर हामी हेऱ्यौँ भने। त्यसरी साँच्चै नै येशू ख्रीष्ट चाहिँ संसारमा एउटा शान्ति दिनलाई आउनुभयो। शान्ति मात्र नभएर एउटा आशा दिनलाई आउनुभयो। जसरी मेरो जीवनको छोटो गवाईहरू तपाईँहरूको बिचमा भन्न चाहन्छु। मेरो जीवन पनि एक दिन आशा रहित थियो, जुन एउटा परिवार विहीन सानै उमेरमा यसरी 6 देखि 7 वर्षको उमेरमा जब कि मेरो आमा पनि मैले राम्रोसँगले नचिन्दै गर्दा हाम्रो परिवारको कतिवटा स्थितिले गर्दा हामी बाउआमा विहीन भएको थियो। अनि मैले परिवारको प्रेमलाई मैले पाएको थिएन, बाउआमाको प्रेमलाई पाएको थिएन। अनि म जिउने आशाहरू मैले गुमाइसकेको थिएँ। जब म बढ्दै गएँ मैले प्रेम के हो भन्ने कुरालाई मैले पाउन सकिनँ। अनि कतिचोटि समाजको कारणले, गरिबीको कारणले मेरो जीवन यति साह्रो अशान्ति र पीडा, म जिउन सक्दिनँ यो संसारमा, यो संसारमा जिएर म के गर्नु होला भन्ने कुरा जहिले पनि मैले सोच्ने गर्थेँ। अनि मलाई जिउनलाई चाहिँ मन पर्थेन। यो संसारमा बाँच्न मेरो लागि कुनै उद्देश्यै थिएन अनि बाँच्न पनि चाहन्थेन। तर एक दिन जब प्रभु येशू ख्रीष्टको जन्म र उहाँले मेरो जीवनमा गर्नुभएको कुरा मेरो भित्र हृदयमा चाहिँ येशू ख्रीष्ट जन्मनुभयो अनि त्यो कुराले चाहिँ मलाई जिउन सिकाएको छ। अनि येशू ख्रीष्टको जन्म मात्र नभएर येशू ख्रीष्टले उहाँ पिता बन्नुभयो अनन्तको लागि। जुन मेरो पिताबाट नपाएको प्रेम, आमाबाट नपाएको प्रेम उहाँ पिता परमेश्वरले दिनुभयो। अनि त्यो मेरो हृदयमा त्यो प्रेम मेरो हृदयभित्र भयो। त्यो कुराले गर्दा मैले आशा पाएको छु, मैले जिउने कारणहरू पाएको छु। त्यो चाहिँ येशू ख्रीष्टको जन्मको कारणले गर्दाखेरि भएको छ। अनि जब येशू ख्रीष्टको यो संसारमा जन्म हुँदै गर्दा उहाँले अन्धकारमा भएकोलाई पनि ज्योति दिनुभएको छ। अनि म पनि अन्धकार थियो, एउटा संसारै मैले मेरो जीवनको अर्थै भेटेको थिएन, म अन्धकारमै थियो, म कसरी जिउने भन्ने कुरा पनि मैले देखेको थिएन। तर येशूले चाहिँ, येशू ख्रीष्टको जन्मले चाहिँ ज्योति पनि दिनुभएछ कि त्यो लाइफमा असल येशूको ज्योतिले चाहिँ हामीलाई सही मार्गमा हिँड्न सिकाएको छ। त्यति मात्रै नभएर उहाँ स्वर्गीय अनन्त पिता बन्नुभएको छ। वही परमेश्वरले चाहिँ तपाईँ र मलाई आशिष गर्नुहुन्छ। साँच्चै नै उहाँ चाहिँ आशा दिने परमेश्वर, उहाँ चाहिँ हामीलाई अनन्तसम्म प्रेम गरिरहने परमेश्वर हुनुहुन्छ। तपाईँहरूलाई यो इन्करेज गर्न चाहन्छु, यदि तपाईँ निराश हुनुहुन्छ भने तपाईँको अनन्तको पिता परमेश्वर संसारमा जन्म लिइसक्नु भएको छ। उहाँले जब तपाईँको हृदयमा तपाईँले विश्वास गर्नुहुन्छ, अनन्तसम्म तपाईँ खुसी र आनन्द र अनन्तसँग परमेश्वरको घरमा तपाईँहरू रहन पाउनुहुनेछ। तपाईँहरूलाई परमेश्वरले आशिष गरेको हुन्।
आज 25 डिसेम्बर एनटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा अभिवादन र ह्याप्पी क्रिसमस, क्रिसमस बडा दिनको शुभकामना म एड्रियन देवानको तर्फबाट र तपाईँहरूको माझमा यो क्रिसमसको अवसरमा शान्ति, परमेश्वरको आनन्द म व्यक्त गर्न चाहन्छु। केही कुराहरू तपाईँहरूको माझमा क्रिसमसको सन्दर्भमा वचन बाइबलबाट छोटकरीमा म बाँड्न चाहन्छु। लुका 2 अध्यायको 8 देखि उताका केही पदहरू म तपाईँहरूको अगाडि पढ्दैछु। त्यही इलाकामा गोठालाहरू थिए जसले चाउरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चाहिँ चिन्ह यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाऊ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। अनि हामी यहाँ देख्छौँ कि कसरी ख्रीष्टको जन्म चाहिँ स्वर्गको लागि ठुलो कुरा थियो अनि पृथ्वीको लागि पनि, मानिसहरूको लागि पनि ठुलो कुरा थियो। परमेश्वरले प्राचीन समयहरूदेखि नै हामीले पुरानो करारमा हेऱ्यौँ भनेदेखिलाई आफ्नो छोरा, आफ्नो एकलौते पुत्र ख्रीष्टलाई पठाउनु हुने कुरा चाहिँ परमेश्वर पिताको मुटुमा बसेको कुरा हो र उहाँले बारम्बार त्यसको झल्कोहरू, त्यसको ट्रेलर्सहरू दिइराखेको हामी पुरानो करारमा पाउँछौँ। सबैभन्दा सुन्दर घटना त हामी अब्राहमको जीवनमा पाउँछौँ। उत्पत्ति 22 अध्यायमा, जहाँनिर अब्राहमलाई आफ्नो एकलौते छोरा इजाकलाई मोरियाको डाँडामा परमेश्वर पिताले माग्नुभयो। अनि यहाँनिर चाहिँ एक प्रकारले परमेश्वर पिता आफैले 2000 वर्ष पछाडि कलवरीको डाँडामा आफ्नो पुत्रलाई, एकलौते पुत्रलाई दिने त्यो भावना, त्यो चोट, त्यो प्रेम, त्यसको झलक दिएको हामी पाउँदछौँ। र त्यति मात्रै होइन, पुरानो करारभरि जति पनि मानिसहरू छन् जसलाई परमेश्वरले चलाउनु भएको छ, बोलाउनु भएको छ, अगमवक्ताहरू, राजाहरू, पुजारीहरू, उनीहरू सबै चाहिँ छायाहरू थिए जसले खास हिरो, खास नायक पृथ्वीमा उहाँको जब एन्ट्री हुन्छ त्यसको उनीहरूले चाहिँ ट्रेलर दिइराखेको हामी त्यहाँनिर पाउँछौँ। सबै पात्रहरू पुरानो करारका उनीहरूले चाहिँ ख्रिस्ट आउने कुरालाई इङ्गित गरेको हामी पाउँछौँ। अनि जब प्रभु आउनुभयो, यो चाहिँ एउटा हाई मोमेन्ट, यो चाहिँ एउटा चरम पल, परमेश्वर पिताले वर्षौँदेखि राख्नुभएको सपना आफ्नो छोरालाई फाइनली मरियम र जोसेफको घरमा दिनुभयो, सानो बालक। यसै कारणले हामी त्यहाँ पाउँछौँ स्वर्गीय खुसी मात्रै भएन, तर स्वर्गीय दलले गीत गाए, एउटा सेलिब्रेसन, एउटा उत्सवको माहौल थियो। र क्रिसमसको क्यारल गीत भजन गाउने सबै कुराहरू यहाँबाट प्रेरित भएको, हामी यहाँबाट सुरु भएको हामी देख्छौँ। त्यहाँ वरिपरि भएका त्यति बेलाको राज्य सम्राट संसारको लागि यो त्यति ठुलो कुरो देखिएको थिएन, तर आत्मिक संसारको लागि यो ठुलो कुरो थियो। परमेश्वरले आफ्नो पुत्र दिनुभयो अनि परमेश्वरले खुसी साथ दिनुभयो। यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो माया गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, खुसी साथ दिनुभयो। परमेश्वरले आफ्नो बेस्ट दिनुभयो। स्वर्गले आफ्नो सबैभन्दा उत्कृष्ट, सबैभन्दा किम्ती कुरा स्वर्गले पृथ्वीलाई दिए, पुत्र येशू ख्रिस्ट। अनि यो चाहिँ परमेश्वरको लागि ठुलो आनन्दको कुरा थियो। अनि जतिले आज ख्रिस्टलाई चिन्छौँ है, भविष्यमा चिन्नुहुनेछ, तपाईँहरू सबैजनाले यसको महत्त्वलाई बुझ्नुहुनेछ कि कसरी परमेश्वरले तपाईँलाई माया गरेर तपाईँलाई आफ्नो छोराछोरी बनाउन, अँगाल्न आफ्नो पुत्रलाई बलिदानको रूपमा यस पृथ्वीमा दिनुभयो। प्राय जस्तो संसारमा ईश्वर आउँदाखेरि ईश्वर कस्तो छ भन्दाखेरि हाम्रो दिमागमा धेरैजसो शक्ति है, टेरर, एकदम विध्वंस ल्याउने पावर, शक्तिको चित्रहरू हामी देख्छौँ है। अनि सुहाउँछ पनि, सबैलाई थाहा छ ईश्वर कस्तो छ, शक्तिशाली छ। तर हामी यहाँ अचम्मको एउटा कुरा के देख्छौँ भनेदेखिलाई, जब ईश्वर सृष्टिकर्ता, जब बाइबलको ईश्वर सृष्टिकर्ता पृथ्वीमा आउनुभयो, उहाँ शक्ति तरवार भाला वर्षा लिएर आउनु भएन। उहाँ चाहिँ सानो नाबालक, लाचार, आमा बुवाको काखमा सम्पूर्ण रूपमा आमा बुवामाथि निर्भर भएर आउनुभयो, कोमलताको चरम चिन्ह। अनि यहाँबाट चाहिँ परमेश्वरले यो पनि देखाउन चाहनुभएको छ कि संसारलाई उहाँले बचाउनु हुने चाहिँ कोमलताद्वारा हो, क्षमाद्वारा हो, कम्प्यासन, दयाद्वारा परमेश्वरले संसारलाई जित्नुहुन्छ। प्रभु येशू ख्रीष्ट त्यसको चरम उदाहरण हुनुहुन्छ। परमेश्वर आनन्दको परमेश्वर हुनुहुन्छ। एउटा भनाइ छ, मान्छेले प्रेम नगरी पनि गिफ्ट दिनु चाहिँ सक्छ अरे, तर गिफ्ट नदिकन प्रेम गर्न चाहिँ सक्दैन है। यदि माया जिउँदो छ भने उसले दिएर त्यसलाई अभिव्यक्त गर्दछ। जब तपाईँले कसैलाई धेरै माया गर्नुहुन्छ, तपाईँले उसको लागि केही न केही बनाउनुहुन्छ, उत्पादन गर्नुहुन्छ र दिनुहुन्छ। अनि उसले तपाईँबाट त्यो थाप्दै गर्दा तपाईँको आनन्द पूर्ण हुन्छ, कम्प्लिट हुन्छ। त्यसरी नै परमेश्वरले हामीलाई, संसारलाई, पापीहरूलाई यति धेरै प्रेम गर्नुभयो कि हामीलाई सधैँलाई पापमा मर्न, विनाशमा जानदेखि उहाँले बचाउनको लागि उहाँले आफ्नो बेस्ट, आफ्नो एकलौते पुत्रलाई तपाईँ मेरो लागि दुई हात खोलेर उहाँले दिनुभयो। अनि जब हामी आज प्रभु येशूलाई ग्रहण गर्छौँ, जब हामी परमेश्वर पितालाई भन्छौँ तपाईँको एकलौते पुत्रलाई म विश्वास गर्छु, उहाँको जन्म, जीवन, मृत्यु, पुनरुत्थान, स्वर्गारोहण, उहाँको वचनहरूलाई म स्वीकार गर्छु, विश्वास गर्छु, तपाईँले मलाई माया गरेर दिनुभएको गिफ्टलाई म एक्सेप्ट गर्छु। जब हामी भन्छौँ, परमेश्वरको चरम आनन्द परमेश्वरले उपभोग गर्नुहुन्छ अनि हामी पनि आनन्दित हुन्छौँ। यस क्रिसमसमा म तपाईँहरूलाई यही सन्देश, यही सुझाव भनौँ या उत्साह भनौँ, यही दिन चाहन्छु। परमेश्वरको आनन्द, परमेश्वरको शान्ति तपाईँहरू हरेकसँग रहेको होस्। यस क्रिसमसमा हामी एकअर्कालाई भेट्ने, एकअर्कासँग मिलाप गर्ने अनि एकअर्कालाई उपहारहरू दिने, एकअर्कासँग भोज गर्ने, समय बिताउने यी कुराहरूलाई कायम राखौँ तपाईँको व्यक्तिगत जीवनमा, परिवारमा र तपाईँको सेवकाईमा, व्यवसाय सबै कुरामा परमेश्वरको आनन्द, शालोम र शान्ति छाएको होस्। जय मसीह, मेरी क्रिसमस।
तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। क्रिसमस बडादिन तथा नयाँ वर्ष सन् 2025 को उपलक्ष्यमा सम्पूर्ण सम्पूर्ण दर्शकहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। क्रिसमस चाडपर्व मात्र होइन, यो उत्सव हो। यो विश्वव्यापी रूपमा मनाइन्छ। नमनाउने पनि किन? आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ। अघि हामीले भन्यौँ, अब डराउनु पर्ने समय गएको छ। तपाईँ जीवनदेखि डराइराख्नु भएको छ, तपाईँलाई भविष्यको डर छ, आफ्नो करियरको डर छ, अथवा कुनै पनि किसिमको डर र त्रासमा तपाईँ जिउँदै हुनुहुन्छ भने तपाईँको निम्ति एउटा सुसन्देश छ, तपाईँको निम्ति एउटा असल खबर छ, गुड न्युज छ। त्यो हो येशू ख्रीष्ट तपाईँको हृदयमा जन्मिन चाहनुहुन्छ। तपाईँको हृदयमा भएका सबै किसिमका डर त्रासबाट उहाँ तपाईँलाई मुक्ति दिन चाहनुहुन्छ। त्यति मात्र होइन, तपाईँलाई अनन्त जीवन उदार मुक्ति दिन चाहनुहुन्छ। यसकारण येशू ख्रीष्टको जन्मोत्सव, यो क्रिसमस अथवा बडादिन डर हटेको दिन हो र खुसी, अनन्त जीवन, उदार मुक्तिले प्रवेश गरेको दिन हो, मुक्तिदाताको जन्म भएको दिन हो। आज संसारमा धेरै मानिसहरू आए, उनीहरू भौतिक शरीरमा आए, मृत्यु भयो, मृत्युसँगै सबै कुरा सकियो। तर ख्रीष्ट येशूको जन्म कन्या मरियमबाट भयो। भविष्यवाणी अनुसार उहाँको मृत्यु भयो र तेस्रो दिनमा उहाँ मृतकहरूबाट पुनरुत्थान हुनुभयो अथवा उहाँले जीवन पाउनुभयो। उहाँ मरेकै मरिरहनु भएन, उहाँले मृत्युमाथि विजय प्राप्त गरेर परमेश्वर कहाँ स्वर्गमा चढी जानुभयो। अब उहाँमाथि विश्वास गर्नेहरूलाई उहाँले अनन्त जीवन, उदार मुक्ति दिन चाहनुहुन्छ। क्रिसमस तपाईँ हामीले विश्वव्यापी रूपमा मनाइरहँदाखेरि ख्रीष्ट येशू बिनाको क्रिसमस अधुरो हुन्छ, कुनै त्यसको अर्थ हुँदैन। त्यसकारण ख्रीष्ट येशूलाई केन्द्रमा राखेर जब तपाईँ क्रिसमस मनाउनुहुन्छ, क्रिसमसको सार्थकता मेटिन्छ। यसकारण तपाईँ हामीले क्रिसमस मनाइरहँदाखेरि ख्रीष्ट तपाईँको जीवनमा पनि जन्मिन चाहनुहुन्छ। अब उहाँमाथि विश्वास गर्नेहरूलाई उहाँले अनन्त जीवन, उदार मुक्ति दिन चाहनुहुन्छ। येशू ख्रीष्ट आज तपाईँको जीवनमा, तपाईँको हृदयमा जन्मिन चाहनुहुन्छ। जब तपाईँले आफ्नो हृदयमा उहाँ एक मुक्तिदाता, उद्धारकर्ता येशूलाई जब तपाईँ आफ्नो हृदयमा जन्माउनुहुन्छ, अनि मात्रै क्रिसमस मनाएको यो अर्थपूर्ण हुन्छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई म यही शुभकामना व्यक्त गर्न चाहन्छु कि तपाईँको हृदयमा पनि येशू ख्रीष्टलाई जन्माउनुहोस्। उहाँ कति भला हुनुहुन्छ, उहाँ कति दयालु हुनुहुन्छ, उहाँ कति प्रेमिलो हुनुहुन्छ, अनि मात्र तपाईँले थाहा गर्नुहुनेछ। अन्तमा क्रिसमस बडादिन तथा नयाँ वर्ष सन् 2025 को उपलक्ष्यमा सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जय मसीह, Merry Christmas, Happy New Year.
हामी आशा गर्दछौँ कि आजको यो कार्यक्रमद्वारा तपाईँहरूले परमेश्वरको बारेमा आज प्रभु येशू ख्रीष्ट किन आउनुभएको कुरालाई तपाईँले थाहा गर्नुभएको छ र हामी संसारसँगै आज हामी उत्साहित भएर आजको दिनमा यो विशेष कार्यक्रम तपाईँहरूको माझमा लिएर आउनु पाउँदा हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै इमानुएल परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। जसै आज हामी उहाँलाई हाम्रो हृदयमा बोलाउँदछौँ, उहाँ तपाईँ र म कहाँ आउनलाई उहाँ तयारी हुनुहुन्छ र म आशा गर्दछु आजको कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ। अनि आज हामी प्रार्थना गर्दछौँ कि यो क्रिसमसको समय सँगसँगै परमेश्वरले तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा प्रशस्त रूपमा तपाईँलाई आशिष दिनुभएको होस्। हामी हरेक बिहिबार बिहान 6:20बाट एनटिभी मार्फत तपाईँलाई परमेश्वरको वचन लिएर आइरहेको छौँ। आज हाम्रो कार्यक्रमलाई तपाईँले हेरेर अझै तपाईँले परमेश्वरको बारेमा तपाईँले अझै जान्न र बुझ्न सक्नुहुनेछ। र क्रिसमसको तपाईँलाई हार्दिक शुभकामना, साथसाथै आउन लागेको 2025 सालको पनि तपाईँलाई आज हामी शुभकामना दिन चाहन्छौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेसनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.